हेलो साथीहरू, गुड मर्निङ, welcome छ तपाईँहरूलाई मेरो भ्लगमा। अनि अहिले चाहिँ म खाजा खाँदैछु, रुमबाटै भ्लग स्टार्ट गर्दैछु। किचनमा पकाएर ल्याएँ अनि त्यसदेखि रुममा खाइदिएको चाउचाउको सुप प्लस राँगाको सुकुटी। भर्खरै उठेको भन्दा नि अघि 1 घन्टा भयो उठेको। उठेर लुगासुगा धोएँ, सुकाएँ, बसेँ अलि, अनि भोक लागे जस्तो भएर खाजा खाँदैछु है म चाहिँ। अब म चाहिँ यहाँ बेड मिलाउनु पऱ्यो। जनम चाहिँ उठ्ने बित्तिकै गाउँदेखि सामान माथि धनकुटादेखि मम्मीले दिइपठाउँदै हुनुहुन्छ। हिजोको हाम्रो सामान बाइकमा ल्याउनु मिलेन, अनि अहिले गाडीबाट झारिदिँदै हुनुहुन्छ। अनि लिनलाई गएको छ चोकमा, आइपुग्यो कि क्या हो। म चाहिँ बेड मिलाउनु पऱ्यो, उठेर यत्तिकै छु। सुहाउने टेकी लायो। सामान लिएर नि। आइहाल्नु भयो ठ्याक्कै। खोइ त अन्डा?
अब लिएर आउँछु नि, स्कुटी सँगसँगै चाहिँ के को अन्डा?
स्कुटीमा आएको?
स्कुटी। के को अन्डा ल्याउनु?
मेरो चाहिँ फेरि अब किचनको काम स्टार्ट भइहाल्यो। मैले चाहिँ यहाँ अचारको लागि टमाटर अनि खाना पकाउँदैछु। मेरो दालहरू चाहिँ अलरेडी पकाइसकेको छु। यहाँ छ राखेको पकाएर नि। टक्क लगाएर होइन। Oh my God, मेरो खाना चाहिँ मस्त भएछ। भइगयो त, यति भयो होइन। अब म चाहिँ हो लुगा मिलाउनु पर्ने छ एक ग्रास यहाँनिर होइन। यो ड्रायर यहाँ पनि एक ग्रास छ। जम्पर हाफ मिलाउँछु भन्दै हुनुहुन्थ्यो मेरो पति परमेश्वर, मेरो महाशयजीले। यसको लाने लुगा भोलि कुन कुन हो, अब छ फेरि यहाँ यति धेरै माथिदेखि झारेको लुगाहरू। अहिले चाहिँ मैले यतै रुम सेट गरिरहेको छु नि त, त्यही भएर सबै झार्दैछु। अब जाडो महिना पनि लाग्यो तराईमा। नम्बर हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी, पुरै माया देऊ मलाई आधी। सबै पटाइदिने रहेछ, तर मलाई चाहिँ लुगा पटाउनु चाहिँ अल्छी लाग्छ। यो चाहिँ मेरो बुढाको गिफ्ट, मलाई बिहे नगरी ल्याइदिनु भएको थियो, तर एकचोटि नै लगाएको छुइनँ कि लगाएँ, 2 साल 3 साल भयो होला मलाई गिफ्ट गर्नुभयो। यो त नअटाउने रहेछ लुगा त हो, अर्कोपट्टिकोमा राख्नु पर्यो। धेरै। यहाँ पनि के के छ हौ, के के छ मिलाउनु पर्ने छ हजुर। ए चेक खोज्दा खोज्दा यहाँ रहेछ चेकबुक चाहिँ हो, माथि नै छोड्यो होला भन्दै हुनुहुन्थ्यो। यत्रो बुम साथीको र कसको भन्दै हुनुहुन्थ्यो। सक्स पनि, चार्जर, घडी, के के रहेछ, के के रहेछ यहाँ त रहेछ। बिहान बिहान जनमले एक्सट्रिम पिएर म नि पिदिनु पऱ्यो। रक्सी जस्तै।
पखालिन्छु। अब हामी चाहिँ चोकतिर जान लागेको। दिलो पनि आउँदैछिन् लिनलाई, प्लस अलिक काम पनि छ। जनम पनि हिँड्यो धरानतिर अरे, तर त्यहाँनिर गएर 4 बजे, कति बजे अहिले साँच्चै घडी हेर्नु त, म त घडी लगाइनँ रहेछ।
हेर किन होला।
हामी चाहिँ एटिएम हिँडेको, अब अलिकति पैसा चाहियो। ब्लर देखेर आउँदैछ कि आउँदैछ कृपया कार्डमा।
कति अरे?
जनम पनि धरान गयो, म दिलो पर्खिरहेको आएकै छैन। त्यो बस चाहिँ रोक्यो, बसमा आउँदैछ कि अल्छी लाग्छ हो। मान्छे पर्खेन, कपाल नुहाएर आएको यहीँ सुकिसक्यो बाहिर त एकैछिन। बेलुका होला, आज त राति आउँछ होला नि।
ए हामी के गर्नु अनि?
अब बस्ने, कपाल काट्ने, आज सामान उतादेखि किनेर लानुपर्ने छ।
के सामान किन्नु पर्ने?
पोचा, झाडु पोचा, अरू के लानु र?
ए
भात खाएर आयो?
यो पानीपुरी खानु पर्ला यार, भोक लागा लागा जस्तो भयो। कहाँ पाउँछ पानी?
आज पनि घरमा नयाँ नयाँ सदस्य भित्रिँदैछ, लानुहुने अरे उहाँले।
यो अर्को छैन होला।
गमला कति राम्रो।
अँ, यस्तो झुन्डाउनेवाला। हामी चाहिँ पानीपुरी खानु हिँडेको अब त्यहाँनिर झाडु पोचा बोकेर हो पुरै। दिदी पानीपुरी एक प्लेट है।
खाँदै जाउँ न, कति हुन्छ अब।
पानीपुरी खान आएको ल। कस्तो मिठो? मलाई यहाँको पानीपुरी मनपर्छ। उसको चाहिँ निम्की आइसकेको छ, मेरो आउनु बाँकी छ। यो केटी मान्छेहरूको चलन नै हो होइन यस्तो। हस् ल, वाउ, खाऊ।
आउनु। ओके।
साथीहरू, उनी चाहिँ निम्की खाँदैछिन्। उनीको निम्की खाँदैछिन् उनी, मेरो निम्की चाहिँ यहाँ छ। अनि हामी दुईजना मिलेर निम्की खाएको साथीहरू।
मिठो छ।
खाऊ, पिरो छ?
हामी चाहिँ अब बजारबाट पनि फर्केको रुमतिर यस्तो बोकेर। ओ पेट नै पोल्यो मलाई। तिमीले के भएन? अझ भोलि मेरो इन्जिनहरू अलिक खत्तम भइरहेछ।
हो र, हो जस्तो छ। हाई साथीहरू, ओए यहीँ अगाडि नै फुलेको छ त नि कपाल, निकालिदिउँ
मेरो चाहिँ अहन होस्, झन् निकाल्यो भने झन् पलाउँछ अरे।
हो र? त्यही भएर मैले ननिकालेको अस्ति नै यस्तोमा थियो कि एउटा एल्जाले यस्तै थियो क्या मेरो पनि, एल्जाले प्ल्याटै निकालिदिएँ नि।
कपाल काट्नु लागेको ननिकाल्नु अरे नि त होइन, झन् बेसी आउँछ अरे।
अँ खै ए रहेछ नि टन्नै, तिम्रो पनि फुलेको कपाल।
हो
खै हौ कता हो सिउँदो सिधा? खै तिम्रो टाउको कस्तो
लामो छ अनि।
हाम्रो चाहिँ डल्लो न डल्लो है।
म चाहिँ नक्कल पार्न रेडी भइसकेको छु। मलाई मार्छन् मम्मीहरूले।
मेरो मार्नुहुन्न अब यस्तै त हो नि, के गर्नु।
कपाल काटेर झन् जहिले नकाट नकाट भनेको भन्नुहुन्छ।
अब एकचोटि काट, त्यसपछि पाल न। बहिनी पनि पाल्ने अरे अब त कपाल हाम्रो बहिनीको नि।
बहिनीको त कति राम्रो हुन्छ त कपाल होइन, पुरै
अँ त्यसको त अहिले लामो भइसकेको छ नि। यस्तो छन् अनि हाम्रो भ्लगर है।
डेन्जर खालको भ्लगर हो म यहाँ।
कस्तो गर्नु, कलबाट पेल्दै हाल्नु पानी चाहिँ
के ग्लासमा थाप्छौ कि?
हामी अलिक मजाले सपारिदिउँ भनेको।
सपार्नु चाहिँ पऱ्यो, बिगार्नु चाहिँ होइन।
अनि सपार्नलाई त नहल्लिनु पऱ्यो नि त मोडलै, अनि
यत्रो झन् प्रोफेसनल हेयर कटिङवालालाई यहाँ बोलाइरहेको छु, झन् बिगाऱ्यो भने त अन्त नि।
प्रोफेसनल बार्बर है।
तिम्रो लागि मै भए बढी पियारे, लैजाऊ मायाको हात करी, ए लैदेऊ मायाको हात करी।
लगाइदेऊ के लैजाऊ, लगाइदेऊ बरु मायाको हतकडी भन्छ के।
गीत त आउँदैन, यो पनि सुन्दा सुन्दा यति आएको। दक्षिण काली भाकेर खोइ के हो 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 के भन्छ
त्यस्तो चाहिँ भन्दैन ल, खै त एकछिन न।
भन्छ ए।
ए सिउँदो फालेको अहिले म, खै छोड, बाठो हुन्छ हौ।
यो चाहिँ मेरो कपाल होला, तर यसलाई देखेर माया लाग्यो। यत्रो कति कहिले पलिन्छ होला।
ल साथीहरू, उहाँको कपाल कटिङ चाहिँ यस्तो भयो, हल्का स्टेप दिएको। अब कपाल अलिक स्ट्रेट छ र अब स्टेप लेयर चाहिँ देख्दैन होइन, ट्याक्क पारामा अब सेटिङ गऱ्यो भने चाहिँ देखिन्छ तर। अनि यही हो उसको कपाल, अस्ति नै चाहिँ अर्कै थियो, अहिले अलिकति अर्कै भएको छ। अँ हिरो नि यता हेर। कटिङ सिट पनि एप्रोनको बनाएको साथीहरू, के गर्नु यस्तै छ अब, धेरै महँगो बार बार बोलाएपछि। ल खै यता हेर्नुहोस् त कस्तो देखिनु भएछ।
हजुर ल भन्नुहोस् त कस्तो देखेछु म? वाउ भयो कि न वाउ भयो।
ल
आज मैले कपाल पनि काटिसकेको छु, किनकि मलाई लाग्दैछ
काटिदिने मान्छे चाहिँ म हो ल साथीहरू। कसैलाई अब यस्तो कपाल सपाल काट्नु मन छ भने होइन, म होम सर्भिस गर्न सक्छु। तर नजिक नजिक कहाँ, अनि अब अरूलाई त पैसा लिइहाल्छु नि, तिमीलाई पो लिन्न त।
बिना पैसा होइन, पैसा है मैले। आयो कपाल सपाल काट्यो आज, राम्री राम्री भयो, तर राम्रो चाहिँ भएन। कपाल चाहिँ साह्रै अगतिलो थियो, अलिक गतिलो बनाऊँ भनेको।
मैले चाहिँ पहिल्यै काटेको ल साथीहरू।
आजको भिडियो चाहिँ यति नै। Bye bye, bye bye Dilmaya.
Bye.